दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म जेरी अन टप, त्यसैगरी परान, मन बिनाको धन, जारी 2 र हर्षको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै कुराका बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अन टपको। असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले गत शनिबार मङ्सिरको 20 गतेसम्म चलचित्र विकास बोर्डका अनुसार आफ्नो प्रदर्शनको 51 दिनमा 3,91,992 वटा टिकट बिक्री गरेर कुल 12,26,06,240 रुपियाँको ग्रस कलेक्सन गर्दै झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले गत शनिबार यानि कि मङ्सिरको 20 गतेसम्म, अझ भनौँ यो फिल्मको प्रदर्शनको 37 दिनमा फिल्मले चलचित्र विकास बोर्डका अनुसार 5,98,309 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 16,57,93,354 रुपियाँको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ, किनभने फिल्मको बजेट 3 करोड मात्र रहेको थियो। अब कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म अहिले भने हलबाट उत्रिसकेको छ। फिल्मले गत शनिबार मङ्सिरको 20 गतेसम्म आफ्नो प्रदर्शनको 30 दिनमा विकास बोर्डका अनुसार 2,07,714 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 6,23,69,200 रुपियाँको ग्रस कलेक्सन गरेको छ। लगभग 3 करोड माथिको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा सेमी हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। यो पनि कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको फिल्म हो। यो फिल्म भने यति बेला 1-2 शोका साथ हलमा चलिरहेको छ। फिल्मले गत शनिबार आफ्नो प्रदर्शनको 30 दिनमा विकास बोर्डका अनुसार कुल 1,45,059 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 3,79,02,879 रुपियाँको ग्रस कलेक्सन गरेको छ। झन्डै 1.5 देखि 2 करोडको मात्र लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र हर्षको। मङ्सिरको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 9 दिनमा निकै नै दयनीय व्यापार गरिरहेको छ। हिजो आज त 1-2 शोमा मात्र यो फिल्म सीमित भइसकेको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा चलचित्र विकास बोर्डका अनुसार जम्मा 8,436 वटा टिकट बिक्री गरेर 28,02,346 रुपियाँको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा डिजास्टर साबित भएको छ। यो फिल्मको बजेट अराउन्ड 2 देखि 2.5 करोड हाराहारीमा रहेको बुझिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।